हामीले जति कुराहरू सुन्यौँ धैर्य गर्ने विषयमा, त्यस पछाडि अलि अगाडि क्षमा गर्ने विषयमा गरिराख्छौँ, सधैँ आनन्दित भइराख्छौँ, सधैँ प्रार्थना गरिराख्छौँ अनि सधैँ सुसमाचार गरिराख्छौँ। हामी पृथ्वीमा रहन्जेल गरिराख्ने कुराहरू हुन् यी चाहिँ, हैन, भइराख्ने गरिराख्ने कुराहरू हुन्। पछि माथि गएपछि गर्छु भन्न पाइँदैन। अहिले हामीलाई दिएको छ जिम्मेवारी र हामी यसलाई पुरा गर्दछौँ है, पुरा गर्दछौँ। निवास सरले भन्दै हुनुहुन्थ्यो, बेलुकै ठिकठाक भएर सुत्नु, क्षमा गरेर सुत्नु, श्रीमतीलाई श्रीमानलाई भन्दै हुनुहुन्थ्यो, होइन। धन्य हुन् तिनीहरू जसको श्रीमती छैन, श्रीमान छैन, कसरी गर्ने फेरि, होइन। त्यसकारण विवाह चाँडै गर्नुहोस्। त्यसै धैर्य गर्ने कुराहरू अनि सधैँ आनन्दित हुने कुराहरू, यो धेरै राम्रो कुरा हो। अनि सधैँ सङ्गति गरिराख्ने कुराहरू, हामी सधैँ सङ्गतिमा हुन मन पराउँछौँ र आज हामी यहाँ भरिभराउ पनि छौँ। प्रभुलाई धन्यवाद होस्। र एउटा पद मैले सम्झेँ कि उहाँले भन्दै गर्दाखेरि एउटा पद गलाती 4:16, यहाँ पावलले के भनेका छन् भने, यसकारण मैले तिमीहरूसँग सत्य बोलेकोमा के म तिमीहरूको शत्रु भएको छु त भन्छन् पावलले। के भन्छन् रे गलातीको पुस्तक 4:16 भने, यसकारण मैले तिमीहरूसँग सत्य बोलेकोमा के म तिमीहरूको शत्रु भएको छु त भन्छन् कि। त्यसकारण हो चाहिँ हो, होइन चाहिँ होइन होस्। हामी सत्यलाई सत्य नै भनौँ, यसलाई झुट नबनाऊ, झुटलाई झुटै भनौँ। यसो गर्दा हामी मानिसहरूसँग डराउनु पर्दैन। यहाँ पावलले भने जस्तै गरी हामीले सत्य भनिदिँदाखेरि कोही मान्छे रिसाउँछन् भने के गर्नु त? अब सत्य कुरा त बताइदिनै पर्यो, अविश्वासीको पनि बताइदिनु पर्यो, विश्वासीको पनि बताइदिनु पर्यो। सत्य कुरा बताउँदा कोही शत्रु हुन्छन् भने के गर्ने त अब? त्यसकारण हो चाहिँ हो, होइन चाहिँ होइन होस्। येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्दाखेरि कोही रिसाउँछन् भने के गर्ने त? तर हो होइन होइन अँ मात्रै भन्न चाहिँ हामी सक्दैनौँ, हामी सम्झौता गर्न सक्दैनौँ। हामी एउटा विश्वासी भएको नाताले, हामी एउटा अगुवा भएको नाताले, हामी एउटा पास्टर भएको नाताले मानिसहरूलाई हामी यसरी नै बताउँदछौँ। सत्य कुरालाई हामी वकालत गरि नै राख्छौँ। सत्यको विपक्षमा हामी जान सक्दैनौँ। दोस्रो कोरिन्थी 13:8 पनि भन्छ, हामी सत्यको विपक्षमा हुँदैनौँ, सत्यको पक्षमा हुन्छौँ, जहिले पनि उभिन्छौँ। यसो भन्दा मानिसहरू रिसाउँछन् भने, हाम्रो लागि उनीहरूले अन्यथा सोध्छन् भने उनीहरूको समस्या हो, हाम्रो समस्या होइन भनेर हामी बुझ्न सक्दछौँ। अब एउटा पवित्र आत्माको फलको विषयमा थोरै हेरौँ। आज हामी थोरै परिचयको वचन जस्तै गरी हामी यसलाई सकेसम्म सिद्ध्याउनेछौँ 10-12 मिनटमा, नभए 15 मिनटसम्ममा। आनन्दको बारेमा आज हामी हेर्नेछौँ। आनन्द, योभन्दा अघिल्लो 2 हप्ता अगाडि हामीले सहनशीलताको बारेमा हेरेका थियौँ। त्योभन्दा अझै अगाडि हामीले प्रेमको विषयमा हेरेका थियौँ। पवित्र आत्माका कतिवटा फलहरू छन् रे? कसलाई याद छ पवित्र आत्माका कतिवटा फल छन्? 9वटा फलहरू छन्। आमेन, हालेलुया। सबै सेलाइसक्नु भएको छ। एकै स्वरमा भनौँ न त, 1 2 3, आमेन, हालेलुया। जतिजना आज पहिलो पटक आउनु भएको छ र जति सबै छौँ हामी सबैलाई फेरि पनि स्वागत छ है। अलिक जोसिलो भनौँ। हामीले धेरै अगाडि एउटा पवित्र आत्माका 9वटा फलमध्ये प्रेमको विषयमा हेरेका थियौँ। त्यस पछाडि अलि अगाडि आएर हामीले सहनशीलताको विषयमा हेरेका थियौँ। अनि अघि धैर्यताको बारेमा अलिकति उहाँले कुरा गर्नुभयो, हामीले धैर्य गर्नुपर्छ। हिब्रू 11 अध्यायमा भएका बाइबलका हिरोहरू, ती व्यक्तिहरूले कुनै पनि कुरा प्राप्त गरेनन् आफूले। बोल्दिनको लागि बोल्दे, कष्ट भोग्ने बेलामा कष्ट भोग्दे, तर तिनीहरूले टाढामा स्वर्गीय यरूशलेम देखेका थिए। त्यहाँ यस्तो हुन्छ भविष्यमा भन्ने चाहिँ उनीहरूलाई एउटा पक्का पक्की चाहिँ हृदयमा थियो र उनीहरूले गर्न सके, तर उनीहरूले अनुभव चाहिँ गर्न सकेन। यशैयाले अघि भन्नुभयो, उहाँले भविष्यवाणी गरे, बोल भनेको कुरा बोले, तर यशैयाले येशू ख्रीष्ट जन्मेको देख्न पाएनन्, तर बोल्न त बोले नि। भनेपछि धैर्य गरिराख्यो भनेदेखि अब भविष्यमा हामी गएर परमेश्वरले हामीलाई जसरी यहाँ राख्नु भएको छ, जसरी प्रयोग गर्न चाहनुहुन्छ, हामी यदि प्रयोग भयौँ भने हामीलाई उहाँले दिने त्यो इनामहरू र हामी ती प्रभुका दासहरू सबैलाई हामी त्यहाँ देख्नेछौँ। तर एउटै कुरा धैर्यताको आवश्यकता छ भन्ने कुरा अहिले हामीले सुन्दै थियौँ कष्टहरूमा पनि। त्यसपछि अलिकति आनन्दको बारेमा आज कुरा गरौँ। अब आनन्दको कुरा गर्दाखेरि गलाती 5 अध्यायको 22 पदमा पहिलो के छ? पवित्र आत्माका 9वटा फलमध्ये प्रेम छ। त्यसपछि के आउँछ? कोही प्रेम हुनुहुन्छ यहाँ? प्रेम हेर्न है, तर कति साह्रो ढिलो गर्नुभएको, प्रेम हेर्न। अब आनन्द कोही? प्रेमपछि के आउँछ? आनन्द। आनन्द कसैको नाम छ? नभए राखौँ है। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। त्यसैले अब पहिलो लर्कमा पहिलो लाइनमा नै छ प्रेम, आनन्द, शान्ति। अनि शान्ति त हुनुहुन्छ यहाँ। अब आनन्द एउटा एकजना चाहियो।
नबिर्सिनको लागि। त्यसैले आनन्द, अब दोस्रो फल चाहिँ आनन्द हो। र आनन्दको अर्थ चाहिँ के हो भन्दा, आनन्द भन्नाले केवल क्षणिक खुसी वा बाह्य परिस्थिति अनुसार आउने एउटा हर्ष खुसी मात्र होइन। क्षणिक खुसी, मलाई मोबाइल चाहिएको थियो, आइफोन चाहिएको थियो, कसैले दियो या त्यो मैले प्राप्त गरेँ, ओ त्यो क्षणिक खुसी। त्यसपछि त्यसका समस्याहरू आउन थालेपछि त्यहाँ भए जति हामीले अरू एप्सहरू चलाउन अब त्यहाँ सबै त्यो प्रशस्त छैन, इनफ छैन क्या। संसारमा मानिसद्वारा बनाएका कुराहरू इनफ छैन, सबै कुरा चाहिँ परमेश्वरमा छ। त्यसकारण त्यसले पनि हामीलाई साँचो सन्तुष्टि दिँदैन, त्यो क्षणिक हो। विवाह पनि एक प्रकारले, अब विवाह चाहिँ नगर्दाखेरि चाहिँ विवाह गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ, तर विवाह गरिसकेपछि यो पनि हेरेका पनि पछुताएका, नहेरेका पनि पछुताएका भने जस्तै हुन्छ। एकजना भैयाले चाहिँ एउटा सानो फोहोरहरू थुपारेर राखेछ, अनि त्यहाँ एउटा राम्रो केही एउटा ऊ राखिदिएको रहेछ, अनि त्यसपछि त्यहाँ लेखेको रहेछ हेरेका भी पछुताएका नहेरेका भी पछुताएका भन्ने लेखेको छ। अब नहेरौँ, अनि पैसा कति त भन्दा 1 रुपियाँ, जा अब 1 रुपियाँ त रहेछ, के त नहेरौँ भने फेरि पछुताइने भयो, आ हेरौँ भनेर हेरेको पछुताएछ, केही पनि रहेछ। सबैलाई त्यसो गर्दा गर्दा 1 रुपियाँले पनि धेरै नै उसले जम्मा गरेछ भने जस्तै गरी अब यो विवाह कस्तो होला भनेर सोचिरहँदाखेरि विवाह गरिसकेपछि त्यही त रहेछ भन्ने हुन्छ। बालबच्चा नहुँदाखेरि बालबच्चा भए कस्तो भएपछि त्यही त रहेछ। अब होइन अरू के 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 कुराहरू, विदेश जान पाए कस्तो हुन्थ्यो, गयो त्यही त रहेछ। सबै फिका लाग्दै जान्छ, सबै फिका लाग्दै जान्छ। वास्तवमा साँचो आनन्द चाहिँ परमेश्वरसँग छ र त्यो कुरा विश्वासीलाई दिएको छ। र साँचो आनन्द चाहिँ पवित्र आत्माबाट आउँछ। आमेन। आनन्दको अर्थ भनेको चाहिँ क्षणिक खुसी, क्षणिक बाह्य परिस्थिति अनुसार हामीले पाउने एउटा हर्ष प्राप्त गरेर हुने एउटा आनन्द खुसी होइन, तर भित्र पवित्र आत्माबाट आउने कुरा, परमेश्वरबाट आउने कुरा चाहिँ साँचो आनन्द हो भनेर हामी बुझ्न सक्दछौँ। साँचो आनन्द आत्माबाट उत्पन्न हुन्छ। साँचो शान्ति, सन्तोष, सन्तुष्टि परमेश्वरबाट र परमेश्वरसँग सम्बन्धित कुरा हो। यदि परमेश्वरसँग कसैले सम्बन्ध स्थापना गरेका छैनन् भने त्यो साँचो आनन्द उसँग छँदै छैन, जिरो छ, जिरो छ, पक्का हो यसमा। त्यसकारण पास्टर स्यालरले एकपल्ट भन्नुभएको थियो, हाम्रो भित्र चाहिँ एउटा प्वाल छ, अनि त्यो प्वाल चाहिँ केही कुराले टालिँदैन, तर एउटै कुराले टालिन्छ जो चाहिँ येशू ख्रीष्टद्वारा। अनि येशू ख्रीष्टद्वारा मात्रै टालिन्छ, नत्र भने त्यो सन्तुष्टि मिल्दै मिल्दैन हामीलाई। यो गरे होला कि त्यो गरे होला कि ऊ गरे होला कि, कुनै कुराबाट पनि हामीलाई प्राप्त हुन सक्दैन। यसैले यो परिस्थिति अनुसार घट्दैन वा बढ्दैन। साँचो आनन्द चाहिँ परिस्थिति अनुसार घटबढ हुँदैन, त्यो पवित्र आत्माको फल हो। यो चाहिँ निरन्तर हुन्छ, यो चाहिँ निरन्तर हुन्छ। अघि भन्दा निरन्तर प्रार्थना, निरन्तर आनन्द। धेरैले 40 दिन मात्रै प्रार्थना भनेर सीमित बनाउनु होइन, निरन्तर प्रार्थना, निरन्तर आनन्द। एक पहिलो थेसलोनिकी 5:16 भन्छ होइन, सधैँ आनन्दित रह। अनि 17 भन्छ निरन्तर प्रार्थना गरिरह। पहिलो थेसलोनिकी 5:16 भन्छ सधैँ आनन्दित रह। अनि सधैँ आनन्दित कसरी हुन सकिन्छ? पवित्र आत्माद्वारा भरिएर मात्रै। यदि पवित्र आत्मा हुनुहुन्न भने त्यो आनन्द हामीले प्राप्त गर्न सक्दैनौँ र अविश्वासीमा पवित्र आत्मा हुनुहुन्छ, अविश्वासीमा पवित्र आत्मा हुनुहुन्न। यो बाइबलले स्पष्ट रूपमा बताउँदछ। र गलाती 5:22 भनेको कुरा यही हो, त्यो साँचो पवित्र आत्माको फल चाहिँ, साँचो आनन्द चाहिँ आत्माबाट मात्रै आउने कुरा हो। त्यसपछि फिलिपी 4:4 भन्छ प्रभुमा सधैँ आनन्द गर। फिलिपी 4:4 भन्छ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। भने चाहिँ यो साँचो आनन्द चाहिँ परिस्थितिमा होइन, विश्वासमा आधारित पनि होइन, तर पवित्र आत्माको फल। विश्वासले पनि त्यो साँचो आनन्द दिन सक्दैन, हैन, कुनै परिस्थितिले पनि। यतिखेर पावलले यो फिलिपी 4:4 लेख्दै गर्दा जेलमा थियो, जेलमा उनलाई अत्यन्तै गाह्रो थियो, कष्ट थियो। अनि यतिखेर उनले प्रभुमा सधैँ आनन्द गर भनेर भने। भनेपछि कसरी आनन्द गर्न सकिन्छ त्यस्तो अवस्थामा? सकिँदैन नि, सकिँदैन। तर पवित्र आत्मा पावलमा हुनुहुन्थ्यो र त्यो आनन्द उनले गर्न सके, त्यो आनन्द उनले गर्न सकेको हामी देख्न सक्छौँ। त्यसैले सधैँ आनन्दित रहने कुरा चाहिँ पवित्र आत्माको भरिपूरीद्वारा हुन्छ। अर्को चाहिँ दुःखमा पनि आनन्द। याकुबको पुस्तकमा उहाँले अघि पढ्नुभयो, हे मेरा दाजुभाइहरू, यदि तिमीहरूलाई अनेक किसिमका परीक्षा कष्टहरू आउँछन् भने त्यसलाई पुरा आनन्दको कुरा सम्झ। कष्टहरू आउँदा त आनन्द पो सम्झिनु पर्नेछ विश्वासी।
कष्ट परीक्षा आउँदा त आनन्द सम्झिनु पर्ने रहेछ, किनभने त्यो क्षणिक कष्टले, त्यो क्षणिक समस्याले, क्षणिक प्रकारका हाम्रा सबै खाले सतावटले, घृणाले चाहिँ हामीलाई एउटा साँचो आनन्दतर्फ लगिरहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र कठिनाइमा पनि बलियो हुनको लागि यो साँचो आनन्द अर्थात् दुःखमा पनि यो आनन्द। त्यसपछि अर्को चाहिँ आनन्द चाहिँ परमेश्वरबाट आउने आशिष हो भन्छ। भजनसङ्ग्रह 16:11 यदि हामी पढ्छौँ भने, भजनसङ्ग्रह 16:11 तिमीले मलाई जीवनको बाटो देखाउनेछौ, तिम्रो उपस्थितिमा पूर्ण आनन्द छ। अर्थात् तपाईँको भन्न खोजेको छैन, तिम्रो भन्दा पनि तपाईँले मलाई जीवनको बाटो देखाउनु भएको छ, तपाईँको उपस्थितिमा पूर्ण आनन्द छ। भनेपछि साँचो पूर्ण आनन्द चाहिँ, पूर्ण आनन्द क्या, पुरा आनन्द चाहिँ कसमा छ त? परमेश्वरमा छ। पूर्ण आनन्द हुन्छ। अनि तपाईँको दाहिने हातपट्टि सदाकालको लागि सुख र चैनहरू छन् भनेर यो पदले बताउँछ। भनेपछि बाइबलभरि धेरै पदहरू छन् आनन्दको विषयमा, धेरै पदहरू छन्। हामी स्क्रिनमा यहाँ हेरेर पढ्न पनि सक्छौँ, धेरै पदहरू छन्। म तपाईँलाई त्यो पदहरू केही बताउन चाहन्छु यतिखेर। अनि विशेष गरी एउटा सन्दर्भलाई हामी लुका 10 अध्यायमा हामी जान सक्छौँ। लुका 10 अध्यायमा त्यहाँ येशू ख्रीष्टले कसरी आनन्दको विषयमा कुरा गर्नुहुन्छ, यसलाई हामी थोरै पढौँ 17 पददेखि 21 पदसम्म। त्यसपछि लगभग लगभग हामी अन्त गर्नतर्फ जानेछौँ। लुकाको पुस्तक 10 अध्यायको 17 पद। अनि ती 70 जना यसो भन्दै आनन्दसित फर्केर आए। 70 जनालाई त्यहाँ दुई दुई गरी येशू ख्रीष्टले पठाउनु भएको थियो सुसमाचारको निम्ति। अनि ती 70 जना यसो भन्दै आनन्दसित फर्केर आए, हे प्रभु, तपाईँको नामद्वारा दुष्ट आत्माहरू पनि हाम्रो वशमा छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली चाहिँ स्वर्गबाट खसेको देखेँ। हेर, म तिमीहरूलाई साप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले पनि हानि गर्ने छैन। तरै पनि आत्माहरू तिमीहरूको वशमा छन् भन्ने कुरामा आनन्द नगर। आत्माहरू तिमीहरूको वशमा छन् भने आनन्द नगर। संसारका उपलब्धिहरूमा आनन्द नगर। मैले संसारमा केही गरेँ भनेर त्यो कुरामा आनन्द नगर। तिमीहरू भूतहरू धपाएँ, मैले प्रार्थना गर्दाखेरि त निको पार्न सकेँ अर्को व्यक्तिलाई भनेर विश्वासीहरू त्यो सानो कुरामा आनन्द नगर। आनन्द गर्ने कुरा चाहिँ अरू नै छ, तर तिमीहरूका नामहरू स्वर्गमा लेखिएका छन् भन्ने कुराहरूमा आनन्द गर। विश्वासी के कुरामा आनन्द गर्न सक्ने रहेछ? स्वर्गमा मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर आनन्द गर्नुपर्नेछ। तीन चार आनन्दहरू बताउँछु म, तीन चारवटा आनन्दहरू। एउटा, हामी विश्वासीहरू स्वर्गमा हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ र त्यो केही कुराले हटाउन मेट्न सक्दैन भनेर बाइबलभरि लेखेको छ, हटाउन सक्दैन भनेर त्यो कुरामा आनन्द गर्ने। त्यसपछि अलिक तल जाउँ त 21, त्यस घडी येशू आत्मामा आनन्दित हुनुभयो भनेपछि येशू पनि आनन्दित हुनुभयो र हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट लुकाउनु भएको छ, यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ। हो पिता, किनकि तपाईँको दृष्टिमा यस्तै असल ठहरियो। भनेपछि जब हामी स्वर्गमा हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर रमाउँछौँ, सबै परिस्थितिमा हामी आनन्द गर्छौँ, तब परमेश्वर आनन्दित हुनुहुन्छ, येशू ख्रीष्ट पनि आनन्दित हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? दुई तिनवटा आनन्द तीन चारवटा आनन्द बताउँछु। पहिलो आनन्द, हामी आनन्दित हुन सक्छौँ। परमेश्वरको वचनले हामीलाई हजारौं प्रतिज्ञाहरू गर्नुभएको छ। हामी विश्वासीहरू के हाम्रो भविष्य के भएको छ, कस्तो छ भनेर हामी आनन्द गर्न सक्छौँ। दोस्रो कुरा, येशू ख्रीष्ट आनन्दित हुनुहुन्छ। हामी आनन्दित हुँदाखेरि, हामी आनन्दित हुँदा हामीसँग येशू ख्रीष्ट आनन्दित हुनुहुँदो रहेछ। उहाँ आनन्दित हुनुभयो नि त, येशू ख्रीष्ट यहाँ आत्मामा अत्यन्तै आनन्दित हुनुभयो भनिएको छ। हामी आनन्दित हुँदा, चिन्ता फिक्री नगर्दा र हामीले पाएको सत्यता मानिसहरूलाई बताइदिँदा, अघि भनेको थियौँ नि, हामी जहाँ गए पनि पुलपिट चाहिँदैन रहेछ, हामी प्रचार गर्न सक्छौँ। उहाँको निम्ति हामी साँच्चै नै खडा हुन सक्छौँ, उहाँको साक्षी दिन सक्छौँ, सत्यलाई वकालत गर्न सक्छौँ। अनि त्यसो गर्दाखेरि उहाँ साह्रै आनन्दित हुनुहुन्छ त्यतिखेर पनि। यो यतिखेर पनि उहाँ किन आनन्दित हुनुभएको थाहा छ? उनीहरूले त केही काम त गरेर आयो नि त, सुसमाचार प्रचार गर्न पठाउनु भएको थियो नि त चेलाहरूलाई त। अनि त्यो सानो कुरामा होइन, तिमीहरूको नाम त्यहाँ लेखेको छ भने आनन्द गर, अनि यहाँ जे कुराहरू मैले दिएको छु तिमीहरू गर्दै जानेछौ, अनि त्यो कुराले चाहिँ मलाई आनन्दित तुल्याउँछ भन्दै उहाँले आत्मामा आनन्दित हुनुभएको हामी देख्छौँ। भनेपछि हामी आनन्दित हुँदा र उहाँको विषयमा मानिसहरूको अगाडि साक्षी दिँदा येशू ख्रीष्ट आनन्दित हुनुहुन्छ।
हाम्रो आनन्द एउटा भयो, येशू ख्रीष्टको आनन्द अर्को भयो। अर्को कुरा हामीले हेर्छौँ भनेदेखि त्यहाँ लुका 15 अध्यायमा, लुका 15 अध्यायमा तीनवटा चिज हराएको छ। कसले भन्न सक्नुहुन्छ के के हराएको छ भनेर? एउटा सिक्का हराएको छ, थाहा छ तपाईँले पढ्नु भएको छ, सिक्का हराएको छ लुका 15 अध्यायमा। अर्को के हराएको छ? भेडा हराएको छ। अर्को के हराएको छ? छोरा हराएको छ। यो कण्ठ पार्नुहोस् ल, कहाँ छ अरे? लुका 15 अध्यायमा छ। एउटा छोरा हराएको छ, एउटा सिक्का हराएको छ, एउटा भेडा हराएको छ। तर यो तिनैवटा चिज प्राप्त हुँदा त्यहाँ अत्यन्तै आनन्द भएको हामी देख्न सक्दछौँ, अत्यन्तै आनन्दित भएको। यहाँ त्यो पदलाई पनि एउटा पढ्न मन लाग्यो, अहिले पल्टाइहालेँ, सायद यहाँबाट पढौँ जस्तो लाग्यो। त्यहाँ स्क्रिनमा पनि तपाईँले हेर्दै जान सक्नुहुन्छ। त्यहाँ 15 अध्यायमा तिनटै चिज हराएका चिज भेटिँदाखेरि चाहिँ अत्यन्तै आनन्द भएको हामी पाउँछौँ। हेर्नुहोस् है, 15 को 5 पदमा हेऱ्यौँ भने, अनि त्यसलाई भेट्टाएपछि, यहाँ भेडा भेट्टाएपछि उसले रमाउँदै त्यसलाई आफ्ना काँधहरूमा राख्छ र घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ, मसँग आनन्द गर अरे। भेडा हराएको थियो, भेटिएको छ, अब आनन्द गर, किनकि मैले यो हराएको भेडा भेटाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति स्वर्गमा बढी आनन्द हुनेछ, बढी आनन्द हुनेछ। त्यसपछि हामी जाउँ 15 अध्यायकै 9 पदमा। अनि जब उसले त्यो भेटाउँछे, यहाँ चाहिँ सिक्का छ, भेटाउँछे तब उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला पार्छे, मसँग आनन्द गर, किनकि मैले हराएको त्यो सिक्का भेटाएको छु। म तिमीहरूलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एउटा पापीका निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ। भनेपछि परमेश्वरका दूतहरूको सामु परमेश्वरका दूतहरू सहित आनन्द हुने कुरा र यहाँ मसँगै आनन्द गर भनेपछि जब हामी आनन्दित हुन्छौँ भने अरू मानिसहरू पनि हामीसँगै आनन्दित हुन्छ। बुझ्दै हुनुहुन्छ? यहाँ अरू मानिसहरू पनि हामी आनन्दित भइरहेको छौँ भने होइन, यो आनन्दको रहस्य के हो? जहिले पनि यो मान्छे आनन्दित छ, खुसी छ, यो दिदी, यो बहिनी, यो आमा, यो भाइ, यो दाइ, यसको रहस्य के छ भनेर हामी कहाँ मानिसहरू आउँछन्। अनि त्यसपछि हामी उनीहरूलाई सत्यता बताइदिन्छौँ अनि त्यो कुरामा बिस्तारै उनीहरूलाई त्यो कुराले आनन्द दिन सक्छ। अर्थात् त्यो कुराले उनीहरूलाई आनन्द दिएनछ भने पनि हामी आनन्दित भइरहँदा हामीसँगै अर्को मान्छे पनि आनन्दित हुन सक्छ, अर्को मान्छे पनि, हाम्रो छिमेकी पनि, हाम्रो साथी भए पनि आनन्द हुन सक्दछ। भनेपछि हामी आनन्दित हुने कुरा, येशू ख्रीष्ट आनन्दित हुनुहुन्छ, हामीसँगै अरू मानिसहरू पनि आनन्दित हुन्छ। सँगै यहाँ यही खण्डमा हामीले हेऱ्यौँ कि 10 पदको अन्त्यतिर स्वर्गदूतहरू पनि त्यहाँ आनन्दित हुनुहुन्छ, स्वर्गदूतहरू पनि आनन्दित। त्यसपछि यहाँ हराएको छोरो यही 15 अध्यायको 13 पदमा हामी हेर्छौँ, अनि पोसिएको बाछा ल्याएर मार अनि खाऊ र आनन्द मनाऊ, किनभने यो मेरो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरू आनन्द मनाउन थाले, सबैजना आनन्द मनाउन थाले, एउटा मात्रै बेखुसी भएको छ। भनेपछि सबैजना आनन्दित हुन्छ। म आनन्दित भएँ भने म आनन्द हुनको लागि आनन्दको रहस्य पवित्र आत्मा मलाई दिनुभएको छ, अनि परमेश्वर मसँगै आनन्दित हुनुहुन्छ, विश्वासीसँगै आनन्दित हुनुहुन्छ, त्यसपछि अरू मानिसहरू आनन्दित हुन्छन्, अनि स्वर्गमा दूतहरू पनि आनन्दित हुन्छन्। अनि हामी आनन्दित हुने कारण चाहिँ आज परमेश्वर हुनुभएको छ र परमेश्वरको वचनको कारणले हामी आनन्दित हुन सक्छौँ। एक अर्कालाई देखेर हामी आनन्दित हुन सक्छौँ। यो अत्यन्तै रहस्यमय र आनन्दमय कुरा हो प्रियहरू। साँच्चै हामी यहाँ हिब्रू 12:2 पदमा हेर्छौँ भने पनि त्यहाँ पनि आनन्दको विषयमा कुरा गरिएको छ। हिब्रू 12:2 पदमा, अरू थुप्रै पदहरूमा यशायाह 61:10 पदमा हामी हेर्छौँ भने हामी परमप्रभुमा अत्यन्तै रमाउँ भनिएको छ। आनन्द गर्नु भनेको रमाउनु हो। उपदेशकको पुस्तकमा हामी हेर्छौँ भने तिम्रो जीवनमा, क्षणिक जीवनमा सबै कुरा व्यर्थ छन्, तिमीले आफ्नो मेहनतमा, आफ्नो परिश्रममा, आफ्नो परिवार, बालबच्चा, श्रीमती श्रीमानमा जे पाएका छौ यी सबै कुरामा आनन्द गरेर रमाऊ भनेर उपदेशकले सिकाउँदछ। सपन्या 3:17 हेर्छौँ भने परमप्रभु पनि हाम्रो विषयमा गीत गाएर रमाउनुहुन्छ भनेर लेखिएको छ। नहेम्याह 8:10 हामी हेर्छौँ भनेदेखि त्यहाँ परमप्रभुको आनन्द, जब परमेश्वर आनन्दित हुनुहुन्छ भने हाम्रो निम्ति बल हो भनिएको छ। परमप्रभुको आनन्द नै बल हो। प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो भनेर हामी गीत पनि गाउने गर्दछौँ। भनेपछि प्रभु पनि आनन्दित हुनुहुन्छ, हाम्रा कुराहरू हेरेर। अनि प्रभुको आनन्द हाम्रो लागि सामर्थ्य बन्न सक्छ, होइन, बल हुन्छ। अनि हामीले अघि भनिहाल्यौँ कि परमप्रभुमा हामी अत्यन्तै रमाउँ। यशायाह 61:10। किन रमाउँ? अघिल्लो हप्ता पनि हामी भन्दै थियौँ, हामीले नयाँ वस्त्र पहिरेका छौँ। धार्मिकताको वस्त्रको कुरा त्यहाँ गरिएको छ। उहाँले हामीलाई पोसाक, धार्मिकताको पोसाकले ढाक्नु भएको छ भनिएको छ। यशायाह 61:10-15 हेर्नुहोस् त, आनन्दित हुनेछ मेरो प्राण परमेश्वरमा आनन्दित हुनेछ, किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ, जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाले सिँगार्छ, त्यसरी नै उहाँले मलाई उहाँ उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। वाह, त्यसै कारण हामी आनन्द गर्दछौँ। हामीसँग उद्धारको पोसाक छ, धार्मिकताको वस्त्र छ। हाम्रो धार्मिकता होइन, येशू ख्रीष्टको धार्मिकता। आमेन। त्यसकारण हामी रमाउँ। त्यसपछि प्रकाश 19:7 र 8 के भन्छ? प्रकाश 19:7 र 8 के भन्छ? यस पदलाई पनि हामी पढौँ। प्रकाश 19:7 र 8। हामी खुसी हौँ, हेर्नुहोस् है, हामी खुसी हौँ। यो अन्तिमको मसला मिठो छ है, ध्यान दिएर सुन्नु होला। हामी के हौँ? सबैले भनौँ न। म भनेको भए त म मात्रै भन्थेँ होइन, हामी छ नि त। हेर्नुहोस् त, हामी खुसी हौँ, सबैले भनौँ न, हामी खुसी हौँ। नारा लाउँदै जाउँ है आज बाटोसम्म। हामी खुसी हौँ भन्नु, हामी खुसी हौँ, खुबै आनन्द मनाऊ। हेर्नुहोस् है, थपिएको छ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ। कसलाई? उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफूलाई तयार पारेको छ। थुमा भनेको येशू ख्रीष्ट अनि उहाँको पत्नी भनेको दुलही भनेको मण्डली। विवाह नजिक आएको छ, विवाह नजिक आएको छ, हामी ऱ्याप्चर हुँदैछ अनि हामी येशू ख्रीष्टसँग 1000 वर्ष राज्य गर्नेछ। वाह, होइन, विवाह आएको छ, थुमाको विवाह आइपुगेको छ अनि उहाँको पत्नीले आफूलाई तयार पारेको छ। छ कि छैन तयार? मत्ती 25 अध्यायमा के छ? जागा र तेल लिएर बस्छ, दुलहा आउँदै हुनुहुन्छ, होइन? अनि के हो? तयार पारेको छ कि तयार छैनौ? त्यसपछि अनि उनलाई शुद्ध र चम्किलो मिलमिन मिहिन मलमल पहिरिन दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकता हो। वाह, त्यो हामीलाई पहिराइएको छ। यो कति राम्रो कुरा हो। एउटा उदाहरण मैले सम्झेँ। जुजुमान भन्ने व्यक्ति एक दिन जुत्ता नलाई हिँडेछ। जुजुमान भन्ने नाम सुन्नुभएको थियो कसैले? पुरानो पुरानो बुढाबुढीहरूलाई थाहा हुन्छ, होइन? यो एउटा कथा जस्तै हो। जुजुमान भन्ने व्यक्ति एक दिन जुत्ता नलाई हिँडेछ अनि यसो हेरेको त ओहो, मैले त जुत्तै नलाई हिँडेछु भनेर एकछिन उसले सोचेछ। अनि एकछिन सोचेको सोचै भएछ। अनि पछि विचार गरेछ, के भयो त, जुत्ता लाए पनि नलाए पनि म जुजुमानै हो, होइन भनेर उसले भनेछ, होइन? जुत्ता लाए पनि म जुजुमान, जुत्ता नलगाए पनि म जुजुमान, मेरो नाम जुजुमानै हो, मेरो परिचय जुजुमानै हो। प्रिय विश्वासी, तपाईँ र म संसारको चिज भएछ भने पनि ठिकै छ, नभए पनि ठिकै छ, हामी जुजुमानै हौँ। हामी येशू ख्रीष्टको दुलही नै हौँ। हामी खुबै आनन्द गरौँ, हामी खुबै रमाउँ। सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो। हामी एकदमै सन्तुष्टि साथ हामी यहाँ बिताउँ, होइन? अनि साँच्चै नै अब्राहमलाई किन धनी भनेर भनिएको? उनी धनी थिए, उनी मनका धनी थिए। धन सम्पत्तिको धनले हामीलाई खुसी दिँदैन, आनन्द दिँदैन। बाइबलका व्यक्तिहरूलाई हामी हेऱ्यौँ भने, होइन, संसारको मान्यता अनुसार चाहिँ धन सम्पत्ति उसको कति छ, होइन, प्रपर्टी कति छ, उसको अरू कम्पनीहरू के के छन्, त्यो आधारमा धनी भनेर मूल्याङ्कन गरिन्छ। तर हामी चाहिँ सबभन्दा गरिब, संसारका चिजहरूबाट सबभन्दा गरिब भएका मानिसहरूलाई नै येशू ख्रीष्टले धनी बनाउनु भएको छ। दोस्रो कोरिन्थी 8 अध्यायमा लेखेको छ, उहाँ हामीलाई धनी बनाउन गरिब हुनुभयो, उहाँ स्वर्गको मालिक भएर पनि गरिब हुनुभयो। यसै कारण हामीले यो सम्झिनुपर्छ कि अरूसँग लगेर तुलना गर्ने नै होइन। अघि उहाँले पनि भन्नु, तुलना गर्ने नै होइन। हामीले आफू, हामी भनेको जुजुमा नै हौँ। जुत्ता लाउँ कि नलाउँ, टोपी लाउँ कि नलाउँ, हामीसँग गाडी होस् कि नहोस्, साडी होस् कि नहोस्, हामी परमेश्वरका मानिसहरू हौँ। हामी सधैँ खुसी हौँ, हामी सधैँ आनन्दित गरौँ, एकअर्कालाई हेरेर आनन्दित हौँ, हामी रमाउँ। थुमाको विवाहको नजिक आइपुगेको छ। यो संसार क्षणिक छ। तिनवटा जीवनको बारेमा एक मिनटभित्र भन्छु म। बायोस लाइफ, शरीरको जीवन, यसलाई बायोस लाइफ भनिन्छ। अर्को चाहिँ सुके लाइफ भनिन्छ, जो चाहिँ प्राणको जीवन। यो शरीर र यो प्राण यहीँ छोड्ने हो हामी, बुझ्नुहुन्छ? तिनवटा छ। अर्को चाहिँ जोए लाइफ, यो चाहिँ आत्मिक जीवन हो हाम्रो। मुक्ति पाएको दिनदेखि यो जोए लाइफ सुरु हुन्छ। यो चाहिँ अनन्त जीवन हो।
अस्ति कसले भन्दै थियो, मेरो छोरीले क्या कुकुर स्वर्ग कि कुकुर कि गाई के भनेको, ऊ स्वर्ग जान्छ त बाबा? अँ जाँदैन। किन? उसको हातमै छैन, शरीर र प्राण मात्रै छ। अनि तपाईँ र म शरीर र प्राण मात्रै होइन, यो संसारको मान्छेले शरीर र प्राणको मात्रै बढी वास्ता गरेको, त्यसैको लागि खुसी पारेर हिँडेको देखिन्छ, रमाइलो गरेको देखिन्छ। अघि विवाहको कुरा गर्दै गर्दा मैले सम्झिँदै थिएँ, क्रिस्चियन मानिसहरू मात्रै एउटै श्रीमतीमा खुसी हुन्छ, क्रिस्चियन मानिसहरू मात्रै एउटै श्रीमती र एउटै श्रीमानमा खुसी हुन्छ, आफ्ना बालबच्चामा खुसी हुन्छ, तर अरू मानिसलाई कति चाहिएको छ। हामी एउटैमा किन खुसी हुन्छौँ? किनभने हामीलाई त्यो कुरा परमेश्वरले दिनुभएको हो भनेर बुझेका छौँ, सिकेका छौँ। त्यसकारण बायोस लाइफ भनेको शरीरको जीवन, सुके लाइफ भनेको प्राणको जीवन, यो चाहिँ ग्रिकमा हो। अनि जोय लाइफ भनेको मुक्ति पाएको दिनदेखि सुरु भएको हाम्रो आत्मिक जीवन हो, अनन्त जीवन हो। अनि यो आत्मिक जीवनमा हामी रमाएको परमेश्वर चाहनुहुन्छ। शरीर र प्राण कहिल्यै खुसी हुँदैनन्, हामी कहिल्यै सन्तुष्ट हुँदैन। लुका 12 अध्यायमा पनि हे मेरो प्राण खा पी मोज गर, खुबै आनन्द गर, तँसँग टन्नै छ भन्छ। तर आज राति नै तेरो प्राण तँबाट खोसिनेछ अनि के गर्छस् हौ भन्दा हाँ भन्छ होइन, झऱ्यो घरलाई मर्नु कहाँबाट? त्यसकारण सबभन्दा ठुलो कुरो हाम्रो आत्मिक जीवन हो। त्यसकारण हामीसँग अनन्त जीवन छ। हामीलाई येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भएर अनन्त जीवन दिनुभएको छ। त्यसकारण यो आत्मिक जीवनमा हामी सन्तुष्ट हौँ, हामी रमाऔँ, हामी खुसी। शरीर अनुसार एकअर्कालाई पनि नहेरौँ, शरीर अनुसार एकअर्का सबैको सबै केही न केही कमजोरी, कमी कमजोरी छ, यसमा गनगन पनि नगरौँ हामी। तर हामी प्राण अनुसार पनि एकअर्कालाई नचिनौँ हामी, कसको के छ के छ, सबै छली छ हृदय नै भन्छ बाइबल। त्यसकारण आत्मिक नजरबाट हामी हेरौँ, आत्मिक जीवनमा हामी खुसी हौँ, आत्मिक जीवनमा हामी रमाऔँ। परमेश्वर चाहिँ यही चाहनुहुन्छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन। यस समयमा साँच्चै हामी एकजना यो अनन्त जीवन पाउन चाहनुहुन्छ होइन, जोय लाइफ, जोय लाइफ। यसो हेर्दा जोय भनेको आनन्द पनि होइन, अन्त भनेपछि जोय लाइफ चाहिँ जिउन चाहनुहुन्छ। आउनुहोस् त त्यहाँ हाम्रो उहाँले प्रभुलाई ग्रहण गर्नुहुन्छ, आउनुहोस् अगाडि। उहाँले पनि त्यही जोय लाइफ जिउन चाहनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। कान्छी माया वाइबा हुनुहुन्छ, उहाँको छोरा पनि बिरामी हुनुहुन्छ अनि हामी प्रार्थना गरिरहेका छौँ र उहाँ लगभग एक महिना अगाडिदेखि सङ्गतिमा आइराख्नु भएको छ र उहाँले प्रभु येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न चाहनुहुन्छ। हामी प्रार्थना गरेर उहाँलाई ग्रहण गराउँछौँ। म जे भन्छु त्यही हुनुहुन्छ। हुन्छ, हुन्छ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु,
प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँले मलाई
तपाईँले मलाई
अनन्त जीवन दिन
आनन्द जीवन दिन यो संसारमा आउनुभयो।
यो संसारमा आउनुभयो। मेरो पाप अपराध बोकेर क्रुसमा मर्नुभयो।
मेरो पाप अपराध बोकेर क्रुसमा मर्नुभयो।
यो कुरालाई म स्वीकार र विश्वास गर्छु।
यो कुरालाई म स्वीकार र विश्वास गर्छु।
मेरो पापलाई क्षमा गरिदिनुहोस्, मलाई अनन्त जीवन दिनुहोस्, मलाई तपाईँको छोरीको रूपमा स्वीकार गर्नुहोस्।
मेरो पापलाई क्षमा गरिदिनु, मलाई आनन्द जीवन दिनु, मलाई छोरीको रूपमा दिनु, स्वीकार गर्नु।
धन्यवाद।
धन्यवाद।
यो प्रार्थना येशू प्रभुको नाउँमा
यो प्रार्थना येशू प्रभु नाममा चढाउँछु।
चढाउँछु, आमेन।
आमेन।
हुन्छ, उहाँलाई ताली बजाएर हुन्छ, बस्न सक्नुहुन्छ। स्वर्गमा पनि ठुलो आनन्द भएको छ। आमेन। स्वर्गमा पनि ठुलो आनन्द भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, कान्छी माया वाइबालाई तपाईँले अनन्त जीवन दिनुभएको छ। साँच्चै नै जोय लाइफमा उहाँ रमाउन सक्नु भएको होस्। हामी प्रत्येक यही जोय लाइफमा हाम्रो साँच्चै नै प्रभु तपाईँले क्रुसमा सिद्ध्याएर आफ्नो रगत बगाएर सिद्ध्याउनु भएको कार्यद्वाराको मुक्ति हामीले पाएकोमा यसमा हामी रमाउँछौँ, खुबै आनन्दित हुन्छौँ, अत्यन्तै रमाउँदछौँ। किनभने प्रभु यो जीवन त क्षणिक छ, यो संसारका उपलब्धिहरू क्षणिक छन्, यहाँको धन क्षणिक छ, सबै कुरा भएर आज राति नै हाम्रो प्राण गयो भने हामीलाई के लाभ भएर? प्रभु यसै कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई जे दिनुभएको छ, जुन शरीर दिनुभएको छ, जुन परिवार दिनुभएको छ, जुन श्रीमती र श्रीमान हामीलाई दिनुभएको छ, हो प्रभु जुन अवस्थामा राख्नु भएको छ, यी सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। दुःख कष्टहरू आउँदाखेरि पनि, समस्या र फिक्रीहरू आउँदाखेरि पनि, सबै खालका हो प्रभु मानिसहरूका प्रश्न र हो प्रभु विभिन्न खालका हामीप्रति गरिने हो व्यवहारहरू त्यो हामीले सहँदै गर्दाखेरि पनि प्रभु हामी तपाईँमा आनन्दित हुन्छौँ, हामी आनन्दित हुन्छौँ, हामी रमाउँछौँ, हामी खुसी हुन्छौँ र तपाईँलाई धन्यवाद दिन्छौँ कि साँच्चै नै तपाईँको विवाहमा हामी सहभागी हुँदैछौँ, तपाईँको दुलही हामीलाई बनाउनु भएको छ। प्रभु धन्यवाद दिन्छौँ।
संसारले हामीलाई यो खुसी र आनन्द दिन सक्दैन, तर तपाईँले हामीलाई दिनुभएको छ। सित्तैमा पवित्र आत्माको फल आनन्द हो र यो आनन्द हामीमा पवित्र आत्माबाट सधैँभरि आउँदछ। प्रभु धन्यवाद दिन्छौँ सबै कुराको लागि। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हामीसँग हुनुभएको लागि धन्यवाद। अब हामी यहाँबाट छोड्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहँ। येशू प्रभुको नाम, आमेन।
आमेन। सबैजना जय मसीह।